यो के गर्नुभएको दाइ तपाईँले? यसरी मान्छेलाई कुटेर पिटेर तर्साएर समस्याको समाधान हुन्छ भन्नु त? बिचरा दिदीको मनमा कति इच्छा होला, कति चाहना होला। हेर, माइती छोडेर आएको दिदीलाई कुट्न पिट्न हुन्छ?
समीक्षा, तिमी चुप लागेर बस। हामी बुढाबुढी बिचमा तिमी नआएकै राम्रो। मैले मेरो श्रीमतीलाई कुटौँ कि पिटौँ कि मारौँ कि राखौँ कि त्यो तिम्रो सरोकारको विषय होइन। तिमी चुप लागेर आफ्नो बाटो लाग्दा हुन्छ। अनि मन्दिरा, तिमीलाई घर छोडेर हिँड्न अलिकति पनि अप्ठ्यारो लागेन? तिमीलाई चित्त नबुझेको कुरा मलाई भनेको भए भइहाल्थ्यो नि, घरै छोडेर हिँड्नु पर्थ्यो।
म त्यो घरमा बस्नलाई मेरो को नै छ र? त्यो घरको नोकर्नी त परे। भाँडा माझ्ने, भात पकाउने, लुगा धुने, तपाईँको बहिनीको गाली सुन्ने बाहेक अरू मेरो के नै छ र?
के नचाहिने कुरा गरेको मन्दिरा? तनाव पनि कति दिन्छ है? घरको तनाव लिनु कि अफिसको तनाव लिनु?
हो, तनाव जति सबै मैले नै दिएको। तपाईँको बहिनीले चाहिँ जे गर्दा पनि राम्रो नै हुन्छ, अनि मैले चाहिँ जति राम्रो गर्दा पनि नराम्रो नै हुन्छ। मै गलत हुन्छु, मै नराम्री हुन्छु, अरूलाई के दोष दिनु? आफ्नै भाग्य खोटो छ।
तपाईँहरू यसरी दो बाटोमा बसेर यो दुनियाँलाई रमिता नदेखाउनु के? हिँड्नु दिदी, चुप लागेर घर गएर सल्लाह गरे त भइहाल्छ नि। म पनि जान्छु सँगै।
समीक्षा, हामी जान्छौँ, तिमी घर जाऊ।
ल ल, झगडा नगरी जानु है, मिलेर बस्नु।
दाइ, भाउजू, हजुरहरू आउनुभयो। मलाई माफ गरिदिनुहोस् भाउजू, मेरो कारणले हजुरले धेरै दुःख पाउनुभयो। र अर्को कुरा, यो घर छोडेर हजुर कहिल्यै नहिँड्नुहोस्।
भयो नानी, माफी मागिरहनु पर्दैन, गल्ती मबाट पनि भएको हो। एकैछिन मनलाई शान्त बनाउनलाई बाहिर गएकी मात्रै हुँ।
यसरी एकअर्कालाई बुझ्दो रहेछौ त अनि झगडा चाहिँ किन गरेको त? मान्छेमा अलिकति सहनशीलता पनि हुनुपर्छ। भनौँ भने बहिनीको सपोर्ट लियो भनौली, तर तिम्रो आवेशमा आउने बानीले हामीलाई बेला बेलामा अप्ठ्यारो परिरहन्छ।
खै मनमा पाप बोकेर त केही भनेकी हुँदिनँ, तर पनि आवेशमा आइहाल्छु। म पनि त माइती छोडेर आएकी चेली हुँ, मेरो पनि त मनमा पीडा हुन्छ नि।
भाउजू, बाहिरै मात्र बस्ने हो कि घरभित्र पनि जाने हो? हिँड्नुहोस् हजुर, भित्र गएर आराम गर्नुहोस्, म हजुरलाई चिया बनाएर ल्याउँछु।
अबदेखि यस्तो सामान्य कुरामा झगडा गऱ्यो भने नि तिमीहरू होइन, म चाहिँ घर छोडेर हिँडिदिन्छु।
गएर त हेर्नु न, फर्किँदाखेरि के हुन्छ अनि थाहा पाउनुहुन्छ।
दाइ, हजुरले यस्तो के भन्नुभएको? हजुर त एउटा हाम्रो अभिभावक हो। हजुरले यस्तो भनेपछि अनि हाम्रो हालत कस्तो होला एकचोटि सोच्नुहोस् त।
खै के के बोल्या हो बोल्या हो। बहिनी भोक लागिसक्यो होला, म खाना बनाउँछु, हिँड्नु जाऊँ जाऊँ हिँड्नु।
होइन, कति चलाएर बसेको, काममा जान ढिला भएन तँलाई?
दिदी, मेरो लुगा धोइ धोँदै मलाई अफिस जान ढिला भइसक्यो।
ल लुगा चाहिँ धुन सक्दिनँ अहिले, म बिजी छु, अफिस चाहिँ जा अब।
कति अल्छी भएको हो दिदी, दुनियाँ 10 ठाउँको कुरा पुग्न सक्छ। जा अब दुईटा लुगा त भन्दा नि सक्दिनँ अरे।
चुप लाग, दिदीसँग मुखमुखै लाग्छस्? अस्ति तेरै हाकिमको र हाकिमको बुढीको झगडा परेर रहेछ उहाँ। बिचरा त्यो मन्दिरा दिदीको पनि को नै छ र यहाँ। आज दिउँसो तिनलाई नै भेट्न जानु छ क्या त्यता। भ्याएँ भने आएर धोइदिउँला।
ए, त्यही भएर पो सर छिट्टै निस्किनु भएको रहेछ। के भएको हो उहाँको घरमा पनि? सरको अनुहार जहिले अँध्यारो देख्छु। ल ल, मलाई ढिलो भयो, म गएँ।
ल ल, बेलुका छिटै आइज है।
हस्।
मलाई त्यो ठाउँमा सबै कुरो सामानहरू रेडी हुनुपर्छ। अरू कुरो थाहा भएन भाइ, सरसफाइ भनेको त्यस्तो हुनुपर्छ। मलाई सबै कुरो क्लियर गरेर राखिदिनु पर्यो। म अहिले नास्ता खान आएको छु, पछि भेटेर कुरा गरौँ। ल राख्दै भाइ। ल भाइ, मलाई छिट्टो मिठो एक प्लेट चिकन चाउमिनै बनाइदेऊ। भाइ, वाइफाईको पासवर्ड के होला?
सर, Brijesh123@।
ए, मेरो साथीको नाम पनि विजेश थियो, यहाँ पासपोर्टको नाम पनि विजेश रहेछ।
ए हो र सर, हाम्रो सरको नाम पनि ब्रिजेश नै हो, भेट्नुहुन्छ भने उहाँलाई बोलाइदिन्छु।
ए भयो भयो, पर्दैन, अहिले भोक लागिरहेको छ, चाउमिन चाहिँ छिटो ल्याऊ।
हस् सर। सर, हजुरको अर्डर।
ए आइपुग्यो चाउमिन? बास्ना त मिठो छ नि, चाउमिन त मिठो होला।
मिठै छ सर।
मेरो एक प्लेट चाउमिनको कति हो पैसा?
200 रुपियाँ भयो। ओहो गणेशजी, तपाईँ पो कहाँबाट आइपुग्नु भयो?
ओहो विजयजी, हजुर पो?
अँ
के छ त अनि खबर? अनि अघि साथीले कुरा त गरेको थियो भाइले, वाइफाईको पासवर्ड माग्दाखेरि हजुरको नाम त लिएको थियो, भेट्न पठाइदिउँ पनि कुरा गरेको।
ए हो र?
अनि के कस्तो छ त साथीको व्यापार व्यवसाय?
खोइ के ठिक छ भन्नु, के बेठिक छ भन्नु, पहिले जस्तो व्यापार छैन। बरु तपाईँको चाहिँ के छ भन्नुहोस् न।
यस्तै छ अहिलेको होटल व्यवसाय, चले फलिफाप, नचले आर्थिक चाप।
ओ तपाईँको त राम्रै व्यापार होला नि त अहिले।
के गर्नु, चार पाँच ठाउँको सङ्कलन गर्दा 1 लाख रुपियाँ जति उठ्छ, भाडा तिर्दा स्टाफलाई खर्च, धान्नलाई मुस्किलै छ।
पहिले त बस्ती नहुँदाखेरि राम्रै चलेको थियो, तर अहिले त बिस्तारै खस्किँदै गएको छ।
तेन धानेकै छु। अब यस्तै ताल हो भने अर्को उपाय खोज्नु पर्ला सर।
ल त विजयजी, धेरै पछि भेट भयो, म अहिले निस्किन्छु।
ल ल गणेशजी, म पनि कुनै दिन मोमो खान निस्किन्छु।
हस्।
मन्दिरा, म काममा निस्किन लागेँ, बहिनीसँग मुखमुखै नलाग्नु। ऊ कमलो मनकी छिन्, केही भनिहाल्यो भने पनि गहभरि आँसु पारेर रुन थाल्छे, बोल्न पनि खासै सक्दिनँ। फेरि उसको हामीभन्दा बाहेक अरू को नै छ र?
हो, तपाईँको यही बानी मन पर्दैन मलाई। रिता सानी छे, उसले केही गर्न जान्दिन, केही बोल्न जान्दिन भन्नुहुन्छ खालि, होइन? तपाईँ र म बिहे गर्दा कत्रो थियौँ भन्नु त? हामीलाई सम्झाउने बुझाउने कोही मान्छे थियो? रिता अब ठुली भइसकी, उसले जे भने पनि सहेर बस्न सकिँदैन।
तिमीले यो सब भनिराख्नु पर्दैन मन्दिरा, मलाई सबै थाहा छ। तिमी त आमा बुबाको मायामा हुर्कियौ र अहिले आएर मेरो साथ पाएकी छौ। बिचरीले आमा बुबाको माया पाएकी भए यस्तो हुँदैन थियो होला।
हाम्रो कमजोरी नै यही हो, हामीले आफूभन्दा सानोलाई केही गर्न सक्दिन, केही बोल्न सक्दिन भनेर उत्साह गर्छौँ, अनि उसले आफूभन्दा ठुलोसँग पनि केही बोल्न सक्दिन। रिता अब सानी छैन, ऊ ठुली भइसकी। कोसँग कसरी बोल्नुपर्छ, कसलाई के गर्नुपर्छ, उसलाई सबै कुरा थाहा छ। अब राम्रो घर परिवारको केटा खोजेर बिहे गरिदिउँ, उसले घर गरेर खान्छे।
तिम्रो कुरा पनि ठिकै हो, तर यो सबै सम्भव छैन। समय आए पछाडि भइहाल्छ। ल, अहिले मलाई काममा जान ढिला भयो, म जान्छु है।
हस्, राम्रोसँग जानुस्, यहाँको केही चिन्ता लिनु पर्दैन।
मन्दिरा, मेरो विश्वासलाई कहिले पनि नतोड्नु है। हाम्रो भाग्यमा पीडा दुःख मात्रै रहेछ। हजारौँ दुःख पीडाहरू आए पनि हाम्रो मायामा सम्बन्धमा कहिले पनि खटपट नआओस् है। ल, राम्रोसँग बस्नु, म गएँ ल।
हस्।
रिता, म काममा जान लागेँ, भाउजूसँग धेरै मुखमुखै नलाइकन बस्नु।
हजुर हुन्छ दादा, भरे चाहिँ छिटो आउनुहोस् है।
ल ल गएँ।
हुन्छ दादा।
Sir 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 sir
25,000 त्यहाँबाट, 25,000 त्यहाँबाट।
sorry
के तालको मान्छे रहेछ, आफै ठोकिन आउँछ आफै सरी भन्छ।
सर, यता एउटा लेडिज मान्छे गएको देख्नुभयो हजुरले?
खै को लेडिज मान्छे हो, देखिनँ मैले, कसैलाई चिनेको पनि छैन।
Sorry sir.
ए तपाईँ पो, के छ त?
हजुर ठिकै छ सर।
धेरै नहतारिनुहोस्, जिन्दगी लामो छ।
हुन त हो सर, आफू त अरूको काम गर्ने मान्छे, फेरि आज अलिकति ढिलो पनि भएको छु।
ए यहीँ पो काम गर्नुहुन्छ?
हजुर सर, म जान्छु ल सर।
के तालको मान्छे रहेछ, अस्ति पनि हतार हतार छ भन्थ्यो, आज पनि हतारै भन्छ।
Good morning sir.
Good morning रविन्द्रजी, आइपुग्नु भयो? आउनुहोस् बस्नुहोस्।
आज राजा आएको छैन?
आज छैन, मैले आज तपाईँले पनि सहयोग गरिदिनु पर्ला हो।
ए हुन्छ सर, जे गरे नि कामै गर्न त हो।
त्यो त हो, अनि अरू घरमा सबै ठिकै छ नि?
खै के ठिक छ भन्नु, के बेठिक छ भन्नु सर। बहिनीलाई सम्झायो भने भाउजूको पक्ष लिस् भनेर रिसाउँछे, अब श्रीमतीलाई सम्झायो भने तेरो आफ्नो बहिनीको पक्ष लिस् भनेर रिसाउँछे। कहिलेकाहीँ त घरै नगइकन यतै बस्नु जस्तो लाग्छ हौ सर।
त्यस्तो भनेर कहाँ हुन्छ त, समस्याको समाधान त गर्नु परिहाल्यो नि। मेरो बुझाइअनुसार भाउजू र रितामध्ये एकजनालाई कुनै न कुनै काममा व्यस्त गराइदियो भने उनीहरू बिचको भेटघाट पनि कम हुन्छ।
उनीहरू बिचको असमझदारी पनि कम हुन्छ।
तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो सर। अब अहिले जताततै आर्थिक मन्दी छ सर, भन्ने बित्तिकै कसले काम देला र? नत्र रिता पढ्दैछ, मन्दिरालाई चाहिँ पठाउन पाए बेस्ट हुन्थ्यो कि सर।
भाउजूलाई भन्दा रितालाई चाहिँ पठाइदिनु पर्ला। भाउजू घर गृहस्थीमै व्यस्त हुनुहुन्छ, रिताले पनि आफूलाई चाहिने खर्च आफै व्यवस्थापन गर्छिन्।
सर कतै केही छ भने बुझिदिनुहोस् न, दिन रातको कचकच सहनुभन्दा त बरु त्यसै गर्नु पर्ला।
अब मैले चिनेको भनेको होटल व्यवसाय नै हो। मेरो एउटा मिल्ने साथी छ, उसको राम्रै चलेको मोमो पसल छ, उसको दुई चारवटा ब्रान्च छ, कुनै न कुनै ठाउँमा त खाली नै होला, म कुरा गरेर हेर्छु।
हुन्छ सर, हस्, अहिले म काममा लाग्छु है सर।
ल है मेरो बुनु, दिदीको टिकटक चाहिँ एकदम राम्रोसँग बनाउनु पऱ्यो है त। कता हिँडेको बिजुली बालेर, पोजिसन मिलेन, ठिक छ।
पोजिसन मिलेन, अलि यता आउनु न।
ल राम्रोसँग हेर है, डाइरेक्टर बन्छु भोलि पर्सि तिमी। ल टिङ्की टिङ टिङ टिङ्की टिङ टिङ टिङ्की टिङ टिङ। ल हेरौँ हेरौँ हेरौँ। हेलो, ओ हेलो सर,
कसलाई बोलाउनु भयो? मलाई बोलाउनु भयो र? मैले अरू कसैलाई हो कि भन्थेन।
कता जान लाग्नुभएको? सुन्नु न, मेरो एउटा टिकटक भिडियो बनाइदिनु न ल प्लिज। के
म अलि हतारमा छु, कसैलाई भन्नु न है।
प्लिज प्लिज प्लिज, एउटा मात्रै हो के, कतिजनालाई भनिसकेँ कसैले मानेनन्, लिनु न।
के तालको मान्छे रहेछ तपाईँ, मानसिकता ठिक हुनुहुन्छ? वाहियात मान्छे।
म रोइदिउँ, म कराइदिउँ, चिच्याइदिउँ म?
यो मान्छे त साँच्चीकै पागल रहेछन्। कोही आएर ठोकिन्छन्, कोही आएर बाटो छेक्छन्। खोइ छोटो।
अरे कस्तो मान्छे रहेछ, यसो पट्याम भनेको त थर्काएर पो गयो त। अरे मेरो फुटेको कर्म, कतै गए पनि तालमेलै मिल्दैन भनेको। ओहो दाइ, टाढै हिँड्नु भएको? अनि रिता र मन्दिराको ठिकै छ नि होइन?
म अफिसबाट फर्केको, सबैको ठिकै छ। अनि तिमी ठिक छौ?
ठिकै छ। रितालाई एकचोटि राम्रोसँग सम्झाउनुहोस् है दाइ, बिहे गर्ने बेला भइसक्यो, सधैँ घरमा झगडाको बिउ भएर बसेकी छे। बिचरा त्यो मन्दिरा दिदीको कति माया लागेर आउँछ मलाई त।
समीक्षा, तिमीले भन्न खोजेको के हो हँ? अनि तिमीलाई मेरो घर परिवारको बारेमा के चासो? बरु तिमी आफ्नो चिन्ता गर। खुबै बैंसले कुतकुते लागे जस्तो छ। मेरो बहिनीले बिहे गरोस् या नगरोस् त्यो तिम्रो सरोकारको विषय होइन। बरु तिमीलाई हतार छ भने गए भइगयो एउटा नाठो समातेर। धेरै अरूको परिवारमा चियो चर्चो नगर।
हेर्नुहोस् दाइ, यति धेरै आवेशमा पनि नआउनुहोस्, मैले त तपाईँहरूकै भलोको लागि भनेको हो क्यारे।
भयो भयो, तिमीलाई हाम्रो परिवारको पछि लाग्नुपर्ने कुनै कारण छैन, जाऊ। ए आज त नन्द भाउजूको सुनसान छ त।
ए आइपुग्नु भयो तपाईँ? थाकेर आउनु भयो होला, म पानी लिएर आउँछु, बस्नु।
अनि रिता, तिम्रो पढाइ कस्तो चल्दैछ?
हजुर ठिकै छ दाइ।
अनि कतै केही काम पायो भने गर्छौ?
गर्छु दाइ, मैले काम गर्दाखेरि हजुरलाई पनि सहयोग हुन्छ नि।
ए पानी लिनु। रिताले मात्रै होइन, म पनि घरमा बस्दा बस्दा वाक्क भइसकेँ, मेरो लागि पनि काम खोजिदिनु।
सबैजना काममा गयो भने अनि घरमा चाहिँ को बस्ने त?
बिहान बेलुका हामी सबै घरमा भइहाल्छौँ, दिउँसो त हो नि घरमा कोही नहुने भने।
दाइ, भाउजूलाई काम लगाइदिनु अहिलेको, पछि केही काम भयो भने म गरिहाल्छु नि।
पर्दैन नानी, अहिलेको काम तपाईँ नै गर्नुहोस्, मलाई भन्दा पनि कामको आवश्यकता तपाईँलाई छ।
ल ल, जो जसले जे जे गरे पनि भइहाल्छ। भोलि अफिस गएर सरसँग कुरा गर्छु, के कस्तो काम हो, कसको लागि उपयुक्त हुन्छ उसैले गरे हुन्छ। मलाई त भोक लागेको छ, जाउँ खाना खान।
हिँड्नु न त जाउँ, खाना अघि नै रेडी भइसकेको, चिसो हुन्छ अहिले फेरि।
रिता जाउँ हिँड, खाना खाऊँ।
मन्दिरा, रितालाई काममा लाउने कुराले मन दुखाएकी त छैनौ नि?
छैन छैन, म दुखी भएको। परिस्थिति अनुसार म गलत भएँ होला बुढो, तर मैले आफूलाई भन्दा पनि धेरै माया गरेकी छु हजुरलाई। जिन्दगीको हरेक मोडमा मेरा लागि हजारौँ मान्छेहरू आए होलान्, तर तपाईँले जति मलाई माया गर्ने, मलाई ख्याल गर्ने, मेरा कुरा बुझिदिने, म रिसाउँदा फकाउने तपाईँभन्दा बाहेक अरू कोही आउन सक्दैन।
साँच्चै भनौँ मन्दिरा, तिमीलाई यति माया दिन सकौँ कि यदि म मरेर गइहालेँ भने पनि अरू कसैप्रति मन नजाओस्। बुढाबुढीको सम्बन्ध यस्तो होस् जुन विवाह बन्धनमा बाँधिएदेखि अन्तिमसम्म ठाकठुक मेलमिलापको माया प्रेमले परिपूर्ण हुनुपर्दछ। होला हाम्रो जीवनमा आफन्त, दाजुभाइ, इष्टमित्र, छोराछोरी आएर मन भुलाउन खोज्लान्, तर पनि अन्तिमसम्म चाहिने भनेको बुढाबुढीको साथ, माया प्रेम नै हो।
बुढो, मेरो लागि हजुर सबै थोक हो। मैले आफूलाई भन्दा पनि धेरै माया गरेको मान्छे हो हजुर। झगडाको अन्त्य गर्नुहोला, तर सम्बन्धको अन्त्य कहिले नगर्नु है। मलाई निन्द्रा लाग्यो, भोलि फेरि चाँडै उठ्नुपर्छ, सुतौँ अब।
ल सुतौँ, भोलि अफिस छिटै जानुपर्छ, रिताको कामको लागि सरसँग कुरा पनि गर्नु छ।